परिरहेका छन्। आदरणीय महानुभावहरू, यहाँहरूले प्रतीक्षा गरेको घडी अब टुट्ने क्रममा छ। यहाँहरूले प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री आउँदा जोरदार ताली बजाएर सम्मान गरिदिनका निम्ति पनि म आग्रह गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीको साथमा, सम्माननीय प्रधानमन्त्रीको साथमा पूर्व अर्थमन्त्री,
नमस्कार। यति बेला नवलपुर जिल्लाको नमुना सदरमुकाम शिलान्यास समारोहमा म रहेको छु, जहाँ नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल,
नेपाल कम्युनिस्ट पार्टीका महासचिव तथा माननीय सांसद रूपन्देहीका नेपाली जनताका धरोहर विष्णु पौडेल पनि साथमा आउँदै हुनुहुन्छ।
पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल नआउने बुझिएको छ र नेपालका प्रधानमन्त्री केपी शर्मा ओली यो कार्यक्रममा आउने बुझिएको छ।
उहाँलाई पनि हामी हार्दिक सम्मान गर्नेछौँ। र साथसाथमा प्रधानमन्त्री कार्यालयका सल्लाहकार, प्रमुख सल्लाहकार विष्णु रिमाल पनि साथमा आउँदै हुनुहुन्छ।
नवलपुर जिल्लाको नमुना सदरमुकाम शिलान्यास समारोहमा यति बेला नेपालका प्रधानमन्त्री केपी शर्मा ओली नवलपुरको यो नमुना सदरमुकाम शिलान्यास कार्यक्रमको नजिकै आइसक्नु भएको छ, हेलिप्याडमा उत्रिसक्नु भएको छ र अबको केही समयमा नै यो कार्यक्रममा उपस्थित भएर सम्बोधन गर्ने कार्यक्रम रहेको बेहोरा तपाईँ समक्ष जानकारी गराउन चाहन्छु।
उहाँलाई पनि हामी तालीको गडगडाहटबाट स्वागत गर्नेछौँ। आज नवलपुरवासीहरू स्वागतका निम्ति हामी कन्जुसाइ गर्दैनौँ। स्वागत गर्ने हाम्रो संस्कृति हो। त्यसकारण यहाँहरू सबैले स्वागत गरिदिनका निम्ति पनि मैले आग्रह गर्न चाहन्छु। आदरणीय महानुभावहरू, तपाईहरूले देख्नु भएको छ कि छैन, मैले यहाँबाट देखिरहेको छु सम्माननीय प्रधानमन्त्री चौलाको गाडी कार्यक्रम स्थलतर्फ लक्षित गर्दै अगाडि आएको मैले देखिरहेको छु।
हजारौं जनसमुदाय यति बेला यो मैदानमा हुनुहुन्छ। तपाईँले यो भिडियोमा स्पष्ट रूपमा देख्न सक्नुहुनेछ।
सम्माननीय प्रधानमन्त्री चढेको गाडी अगाडि बढिरहेको छ।
यति बेला हजारौं जनसमुदायको उपस्थिति यति बेला यहाँ रहेको छ।
आदरणीय महानुभावहरू, सायद त्यो समयको घडी एक मिनट पनि लाग्दैन जस्तो लाग्छ मेरो यो अनुमान हो।
तपाईँले पृष्ठभूमिमा पनि सुन्न सक्नुहुनेछ।
मैले यहाँ देखेको र त्यहाँ भएको दूरीको अनुमान गर्दा एक मिनटको समयभित्र सम्माननीय प्रधानमन्त्री कार्यक्रम स्थलतर्फ आउने मैले अनुमान गरेको छु।
यो बीचमा नेपाल सरकारका मन्त्रीहरू, स्थानीय तहका प्रमुखहरू, त्यस्तै गरी
आदरणीय महानुभावहरू, सबै उपस्थित सहभागी मित्रहरू,
प्रदेश सांसदका
राष्ट्रिय गानका निम्ति मैले अनुरोध गरिसके।
सांसदहरू, प्रतिनिधि सभाका सांसदहरू लगायतका विशिष्ट व्यक्तित्वको उपस्थिति यहाँ रहेको छ र नेपाल सरकारका प्रधानमन्त्री केपी शर्मा ओली यो मैदानमा प्रवेश गर्नै लाग्नु भएको छ।
सम्माननीय प्रधानमन्त्री आउने बित्तिकै प्राविधिक मित्र भगत लामाज्यू राष्ट्रिय गानको निम्ति तयारी अवस्थामा बसेको मलाई सङ्केत पाएको छैन। भगत लामाजी तयारी अवस्थामा बस्दिनका निम्ति आग्रह गर्दछु।
यो जानकारी यहाँको लागि गराउन चाहेको छु।
सम्माननीय प्रधानमन्त्री आउने बित्तिकै राष्ट्रिय गान हुनेछ।
यति बेला मैले फेसबुक लाइभ रेडियोको पेजबाट गरिरहेको छु, तपाईँले हेर्न सक्नुहुनेछ।
सबै महानुभावहरू आफ्नो ठाउँबाट उठेर राष्ट्रप्रति सम्मान गर्नका निम्ति, राष्ट्रिय गानप्रति यहाँहरूले आफ्नो
नेपाल सरकारका प्रधानमन्त्री केपी शर्मा ओली यो मैदानमा प्रवेश गर्ने चरणमा नै हुनुहुन्छ।
भक्ति देखाउनका निम्ति पनि आग्रह गर्दछु।
तपाईँले फेसबुक लाइभबाट पनि यति बेला देखिराख्नु भएको छ। देश विदेशमा रहनुभएका हाम्रा लाखौं श्रोताहरू, लाखौं दर्शकहरू नवलपुर जिल्लाको सदरमुकाम शिलान्यास कार्यक्रममा रहेका छौँ।
आदरणीय महानुभावहरू, आज हामीले नमुना सदरमुकाम शिलान्यास कार्यक्रमको अन्तिम घडीमा आइरहेका छौँ।
तपाईँले यो फेसबुक लाइभमा प्रष्ट रूपमा देख्न सक्नुहुनेछ।
हाम्रो कार्यक्रमको अब समुद्घाटन, विधिवत समुद्घाटन पनि हुँदैछ।
नेपाल सरकारका प्रधानमन्त्री केपी शर्मा ओली नवलपुर जिल्लाको शिलान्यास कार्यक्रममा प्रवेश गरिसक्नु भएको छ।
सम्माननीय प्रधानमन्त्री आउने बित्तिकै हामीले यसपालि नवलपुर क्षेत्रले एउटा नौलो काम गर्यो।
नवलपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी, त्यसगरी सङ्घीय सांसद तिलक महत लगायतका विशिष्ट व्यक्तित्वहरूले उहाँहरूलाई
फजुल खर्च कटौती गर्ने, मितव्ययी बन्ने, सायद यहाँहरूले देखिरहनु भएको हुनुपर्दछ। मञ्चमा बस्ने कसैले पनि आज खादा लगाउनु भएको छैन।
यो प्रवेशद्वारबाट नै स्वागत गर्नुभएको छ।
सायद जिल्ला समन्वयका प्रमुख, जिल्ला समन्वयका पदाधिकारीहरू र यहाँका स्थानीय तहका प्रमुखहरू, प्रमुख उपप्रमुख लगायत सबै राजनीतिक दलका प्रमुख प्रतिनिधिहरूको सहभागितामा खादा मुक्त क्षेत्र हामीले घोषणा गर्दैछौँ।
हजारौं सङ्ख्यामा जनसमुदायको उपस्थिति रहेको छ। सङ्घीय सांसद, प्रदेश सांसद, स्थानीय सरकारका प्रमुखहरूको उपस्थिति यो कार्यक्रममा रहेको छ।
सायद आज प्रधानमन्त्रीले पनि खादा घोषणा पाउनुहुन्न।
कडा सुरक्षाका बीच यति बेला नेपाल सरकारका प्रधानमन्त्री केपी शर्मा ओली मैदानमा प्रवेश गरिसक्नु भएको छ।
सायद यो नवलपुर क्षेत्रको यो एउटा विशिष्टता हो र यो एउटा मितव्ययिताको कर्म हो।
यहाँले हेर्न सक्नुहुनेछ, देख्न सक्नुहुनेछ,
यसलाई हाम्रो संस्कृतिलाई ज्यादै झन्झटिलो नबनाउनका निम्ति, ज्यादै महँगो नबनाउनका निम्ति यो कार्यको पनि थालनी भएको कुरा आजको सभाध्यक्ष मार्फत मैले जानकारी प्राप्त गरेको छु। आदरणीय महानुभावहरू, सम्माननीय प्रधानमन्त्रीज्यूको आगमन भइरहेको छ।
देख्न सक्नुहुनेछ।
सबैले जोरदार ताली बजाइदिनका निम्ति आग्रह गर्छु। सम्माननीय प्रधानमन्त्रीज्यू अगाडि बढ्दै हुनुहुन्छ, बढ्दै हुनुहुन्छ, कार्यक्रम स्थल मञ्चतर्फ आउँदै हुनुहुन्छ र यसै बीचमा पूर्व अर्थमन्त्री, नेपाल कम्युनिस्ट पार्टीका महासचिव माननीय विष्णु पौडेलको पनि आगमन भएको छ। त्यसै गरी प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमालजी सरको पनि आगमन भएको छ। उहाँहरूलाई पनि स्वागत गर्दै हामी अगाडि बढ्दैछौँ। केन्द्रीय सदस्य सूर्य थापा पनि साथमा आगमन भएको कुरा हामीले जानकारी प्राप्त गरेका छौँ। हामी जोरदार ताली बजाउँ, जोरदार ताली बजाउँ। सबै महानुभाव।
सम्माननीय प्रधानमन्त्रीज्यूको आगमन भइरहेको छ। मलाई लाग्दछ ड्रिम डिजाइन डेस्टिनेसनको पर्याय हो सम्माननीय प्रधानमन्त्रीज्यू। हामीले भित्री दिलबाट हार्दिक स्वागत गरौँ। एक्सन रियाक्सन इन्जेक्सनको परिणाम हो सम्माननीय प्रधानमन्त्रीज्यू। राष्ट्रिय सभाका सचेतक खिमलाल भट्टराईको पनि आगमन भएको सूचना पाउँदैछु। उहाँलाई पनि सम्मान गरिदिनका निम्ति आग्रह गर्दछु र आसन ग्रहणका निम्ति पनि आग्रह गर्दछु। र आजको यस कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यूको पाउ यो मञ्चमा परिसकेको कुरा हामी देखिरहेका छौँ। आदरणीय महानुभावहरू, आजको यो ऐतिहासिक गरिमामय समारोह नवलपुरवासीहरूको निम्ति खुसीको दिन। आजको यो वैशाख 7 गतेको दिन हाम्रो जिन्दगीको इतिहासमा एउटा अविस्मरणीय दिन हुनेछ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई सबैले ताली बजाएर स्वागत गरिदिनका निम्ति आग्रह गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टीका महासचिव, पूर्व अर्थमन्त्री, विकास निर्माणका एउटा धरोहर, भिजन मिसन गोल अब्जेक्टिभका धनी सांसद विष्णु पौडेल पनि साथमा हुनुहुन्छ। सबै आगन्तुक महानुभावहरूलाई आसन ग्रहणका निम्ति अनुरोध गर्छु र सम्माननीय प्रधानमन्त्रीज्यूलाई आजको यो गरिमामय समारोहको प्रमुख आतिथ्यताको निम्ति पनि अनुरोध गर्दछु। आदरणीय महानुभावहरू, हामीले यसै बीचमा सम्माननीय प्रधानमन्त्रीको साथमा सम्माननीय राष्ट्रिय सभाका अध्यक्षज्यू काम विशेषले बाहिर जानु परेको परिस्थितिको दृश्य पनि हामीले नजिकबाट हेरिरहेको कुरालाई पनि मैले यहाँहरूलाई अनुरोध गर्दै म प्राविधिक तर्फका साथी भगत लामाज्यूलाई राष्ट्रिय गीत बजाइदिएर सहयोग गर्नका निम्ति म हार्दिक अनुरोध गर्दछु। राष्ट्रप्रति सम्मानका निम्ति सबै उठेर सम्मान गरौँ। धन्यवाद।
लाइभ इभेन्ट्स लाइक गर्न, सेयर गर्न भन्दै म यहाँ लाइभ गरिरहेको छु।
सबै प्रमुख अतिथि लगायत सबै महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै थोरै समय धैर्य गरिदिनका निम्ति आग्रह गर्छु। यसपछि हाम्रो निर्दिष्ट कार्यक्रम अनुसार ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्ने कार्यक्रम छ। शहीदहरूप्रति मौन धारणका निम्ति पनि फेरि सबै उठेर 1 मिनट मौन धारणका निम्ति अनुरोध गर्दछु। सबै महानुभावहरू उठिदिनका निम्ति, शहीदहरूप्रति श्रद्धा सुमन व्यक्त गरिदिनका निम्ति 1 मिनट मौन धारणका निम्ति अनुरोध गर्दछु। सुरु।
यति बेला नवलपुर जिल्लाको नमुना सदरमुकाम शिलान्यास समारोहमा रहेका छौँ, जहाँ नेपाल सरकारका प्रधानमन्त्री केपि शर्मा ओलीको उपस्थिति भइसकेको छ। हजारौं जनसमुदायको उपस्थिति पनि रहेको बेहोरा तपाईँ सम्पूर्ण समक्ष निवेदन गर्न चाहन्छु। सङ्घीय संसदका सांसदहरू, प्रदेश सांसदका सांसदहरू, स्थानीय तहका प्रमुखहरू लगायतका महानुभावको उपस्थिति रहेको बेहोरा अवगत गराउन चाहन्छु। हजारौं जनसमुदायको उपस्थिति यति बेला रहेको छ।
धन्यवाद। आदरणीय महानुभावहरू, अब हाम्रो कार्यक्रम अगाडि बढ्दछ। हामीले आजको नमुना सदरमुकाम शिलान्यास।